हेलो गाइस, म चाहिँ अहिले ठ्याक्कै लेलेमा छु। लेले हेर्नु यहाँ, wow, what a nice place. Lele काठमाडौँबाट जम्मा 10-15 किलोमिटर टाढा हो। एकदम दामी ठाउँ छ, दामी ठाउँ छ। केटा हो, यसो घुम्न आओ, घुम्न आओ होइन। यहाँ आएर टक्कसँग भ्लग बनाउने होइन, रमाइलो गर्ने, यसो गर्लफ्रेन्ड लिएर आउने, गर्लफ्रेन्डलाई यसो घुमाउने होइन, माइन्ड फ्रेस बनाउने, आफ्नो बुढीलाई लिएर आउने, आफ्नो बुढालाई लिएर आउने, वा बुढाबुढी आउने, गर्लफ्रेन्ड बोयफ्रेन्ड आउने, टक्कसँग यहाँ आएर माछा मार्ने, यहाँ तल आउने माछा मार्ने हेर्नु यहाँ माछा मार्ने ठाउँ। वा म पनि भर्खर माछा मार्न गएको, तर मलाई झन्डै बगाएँ क्या खोलाले। हेर्नु न, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँ। वा म त एकदम होइन वाल्ल पनि यार, म त वाल्ल खतरा खतरा गाइस। हेर्नु यहाँ पुरा, हेर्नु पुरा हरियाली होइन। तपाईँले यो ठाउँमा आउनुभयो भने एकदम होइन स्वच्छ हावा लिन सक्नुहुन्छ है तपाईँले, आनन्द उठाऊ। वा what a nice place यार। केटा हो, अब घुम्न पनि आऊ, यसो काम पनि गराऊ, दुई चार पैसा कमाऊ, आमा बुवालाई खुसी राखौ। अरू कुरा भने त्यस्तै हो होइन, नत्र फेरि जिन्दगी तन्द्राङ्ग होला, जिन्दगी फेरि झन्डुराम होला। फेरि जति मिहिनेत गरे पनि उही ठाउँको ठाउँ, कुवाको भ्यागुतो जति उफ्रे पनि कुवाको कुवै भन्ने हो र त्यस्तै फेरि त्यस्तै होला। केटा हो, राम्रोसँग काम चाहिँ गराऊ, मेहनत गराऊ होइन, धेरै के के पछि नलागाऊ। फेरि फ्याउरीहरूले फसाइदिएनन् फेरि, आजभोलिको फ्याउरीहरू फेरि यस्ता डेन्जर हुन्छन् फेरि होइन। कुरा छोडौँ, थोरै ह्यान्डसम पनि देख्न नआउने, थोरै पैसा भएको देख्न पनि नआउने, या त फेरि फसाइहाल्छन्। अस्ति म एउटा के भक्तपुरमा होइन, कोटेश्वरमा म बाइक लिएर गइरहेको थिएँ होइन। अनि एकजना एउटा सानो बाबु, लगभग त्यही 6-7 पढ्ने बच्चा होला त्यो भाइ होइन। त्यो भाइ चाहिँ पुरा ल्यान्थ्याङ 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 पुरा ल्यान्थ्याङ ल्यान्थ्याङ भएर हिँडेर आइरहेको थियो क्या होइन। अनि भाइ तिमी कहाँबाट आएको भनेर सोधेँ मैले होइन। दाइ म यसो घुमेर आएको भनेर भन्यो। अनि कहाँ घुमेर आएको भाइ भनेर भन्यो मैले। दाइ गर्लफ्रेन्डसँग घुमेर आएको अरे। ए बाबा हो, उम्रिलै 3 पात, भर्खर 5-6 क्लासमा पढ्दैछ, त्यही पनि गर्लफ्रेन्ड लिएर हिँड्नु पर्ने, ए राम राम। अनि मैले तेरीमा हनुमान पढ्नु सर्नु छैन, गर्लफ्रेन्डले बोक्न पनि तेरीमा हनुमान भनेको मैले। होइन दाइ अब चाहियो नि, के गर्नु, जिन्दगीमा एउटा चाहिन्छ, अनि जिन्दगीमा एउटा नभई नहुने दाइ, के गर्नु गाह्रो छ। अनि यसो अब मनको शान्तिले ल अब भर्खर बच्चाहरूलाई मनको शान्तिले, ए भगवान् म कहाँ जाउँ परमेश्वर। जिन्दगीमा रमाइलो गर्नुपर्छ। हेर्नुहोस्, रमाइलो गऱ्यो भने जिन्दगी एकदम सफल हुन्छ, एकदम आनन्दमय हुन्छ। जहिले पनि तनाव, जतिखेर पनि तनाव, टेन्सन मात्रै लिएर हिँड्ने मान्छेहरू जिन्दगीमा कहिले पनि उँभो पनि लाग्दैनन्। त्यस्ता मान्छेहरूले प्रगति पनि गर्दैनन् र त्यस्ता मान्छेहरूको सङ्गत पनि नगर्नु। जो मान्छे खालि तनाव मात्रै लिएर हिँडेछन्, जो मान्छे खालि पैसा पैसा भनेको छ, त्यस्ता ऊ मान्छे, त्यस्ता धेरै पैसा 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 भन्ने मान्छेहरू पछि लाग्यो भने तपाईँको जिन्दगी फेरि झन्डुराम हुन्छ। फेरि तपाईँले तिनीहरूलाई फेरि खाङ्ना सिकाइदिन्छ। त्यही भएर विचार बनाऊ है, विचार बनाऊ, विचार बनाऊ है। तर जिन्दगीमा आफूले माया गर्ने मान्छे, चाहे आमा होस्, चाहे श्रीमती होस्, चाहे बुवा बाउ हुन् होइन, जसले भए पनि आफूले माया गरेको मान्छेले कहिले पनि साथ नछोड्नु। जसले तपाईँले माया गरेका छन् त्यो मान्छेलाई जहिले पनि साथमा लिएर हिँड्नु, त्यो मान्छेलाई सपोर्ट गर्नु। पैसावाला मान्छेले राम्रो कुरा गरे पनि नराम्रो कुरा गरे पनि त्यसले भनेको कुरा एकदम सही हो भन्छन्। तर पैसा नभएको मान्छे गरिब दुखीले राम्रो कुरा गर्यो भने पनि ए यो मान्छेले गरेको कुरा हावा कुरा छ, यो मान्छे काम छैन, काम नपाए जस्तो भनेर अनेक थरी भनेर त्यसलाई बिल्ला बनाउँछन्। तर पैसा भएको मान्छेले सबैले सपोर्ट गर्छन्। यस्तो यस्तो छ हाम्रो नेपालमा। यो नेपालमा मात्रै होइन, यो हरेक देशहरूमा यही चलिआएको छ, हरेक ठाउँमा यही नियम छ, हरेक ठाउँमा यही चलिरहेको अवस्था छ है। अब के धेरै कुरा गर्ने, यसो अनुहार, यसो आफ्नो अनुहार तताउन, आफ्नो आँखा सेकाउन भनेर यो एरिया म होइन, आँखा पनि सेकाइयो। अब मजाले जाने हो, मजाले दुई तिन थाल भात हान्ने हो, मजाले खाने हो, अरू कुरो त्यस्तै हो होइन। हाम्रो नेपालमा दुई चारजना भ्लगरहरू छन् क्या, ए चाइनामा यस्तो रहेछ, जापानमा यस्तो रहेछ, ए आँखा फुटेका स्यालहरू, यहाँ हेर, यहाँ नेपालको ठाउँ हेर, यहाँ कति राम्रो ठाउँ हेर, यहाँ यस्तो ठाउँलाई वर्णन गर न, कति राम्रो ठाउँ छ नेपालमा थाहा छैन। खालि चाइनामा यस्तो रहेछ भनेछ, कोरियामा यस्तो रहेछ भनेछ, जापानमा यस्तो रहेछ भनेछ, अमेरिकामा यस्तो रहेछ भनेछ। तेरीमा हनुमानहरू काम छैन, अर्का देशको वर्णन गरेछ बसेका छन्। यो ठाउँलाई प्रमोसन गर न।
यस्तो लेले ठाउँ छ, पोखरा छ, स्वयम्भू छ, पशुपतिनाथ छन् होइन। नेपालमा यस्तो राम्रो ठाउँ कति छन् कति छन् के। ल हेर्नुहोस् यहाँ, यति राम्रो ठाउँलाई वर्णन गर्न छोडेर बाहिर देशको उनीहरूले अगाडि ल्याएर यो ठाउँमा यस्तो छ, त्यो ठाउँमा यस्तो छ। हाम्रो देश पनि धेरै राम्रो छ, हावापानीमा पनि धेरै राम्रो छ, स्वच्छ छ। दुई चारजना नेताहरूले कुरा बिगारेर मात्रै यस्तो भएको हो, नत्र यो देश त स्वर्गभन्दा पनि राम्रो देश हो क्या। जसले जेसुकै भन्नुहोस् न। यति भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है त साथीहरू। लट्स अफ लभ, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला है त साथीहरू। Lots of love.